र आज हिमालयन प्लान्टेसन वर्कर्स युनियन को सेन्ट्रल पार्टी अफिसमा एउटा समस्त तीन ब्रान्चहरू साथै शाखाहरूलाई लिएर एउटा सभा बस्यो। र सभा बस्नुको विशेष उद्देश्य के थियो भनेदेखि विगत हामीहरू जब सेन्ट्रल कमिटी वर्किङ कमिटी जब दिल्ली गएको थियौँ र दिल्ली गएर हाम्रो सांसद राजु विष्ट र सम्माननीय हाम्रो लेबर मिनिस्टर सन्तोष गङ्गवारसँग भेटघाट गरेको र त्यसमा के कस्तो भयो र भन्ने कुराहरू विषयलाई विशेष हामी शाखाहरूलाई चाहिँ जानकारी गराउनुको निम्ति आज हामीले मिटिङ गरेको र प्राय प्राय सबै शाखाका साथीहरू उपस्थित थिए। र हामीले विशेष गरी अघि पनि हामीले बताइसकेका थियौँ र हामीले दिल्लीमा गएर जो हाम्रो सम्माननीय लेबर मन्त्री श्री सन्तोष गङ्गवारलाई भेटेर हामीले एउटा 5 सूत्री मेमोरेन्डम चढाएका थियौँ। र त्यो 5 सूत्री मेमोरेन्डममा विशेष गरी सर्वप्रथम चाहिँ हाम्रो चिया बगानको श्रमिकहरूको दीर्घकालीनदेखिको एउटा यस्तो माग जुन चाहिँ मिनिमम वेज त्यो विषयमा चाहिँ हामीले उहाँसँग बात गऱ्यौँ र अगुवाई पनि हामीले बात गरिसकेका थियौँ। र त्यस साथै हामीले यो मिनिमम वेज 1951लाई संशोधन गर्नुपर्छ र चिया बगान दार्जिलिङको टी अक्सन पहाडमै हुनुपर्छ र त्यहाँ जो चिया श्रमिकहरूको जुन पेन्सन पाउँछ र पेन्सन अहिले 1000-1500 रुपियाँ पाउँछ, त्यतिले पुग्दैन, हामीलाई कम मिनिमम एउटा 3000 रुपियाँ हुनुपर्छ भनेर यी विषयहरूमा चाहिँ हामीले उहाँहरूसँग वार्ता गऱ्यौँ र एकदमै वार्ता सफलतापूर्वक अनि सौहार्दपूर्ण ढङ्गमा भयो र उहाँले हामीलाई एकदमै राम्रो प्रकारले आश्वासन दिनुभयो कि यो शीतकालीन अधिवेशनभित्र नै यो मिनिमम वेजलाई संशोधन गरी अनि यो जस्तै प्लान्टेसन लेबर एक्टलाई संशोधन गरेर यो हाम्रो मिनिमम वेज इम्प्लिमेन्ट गर्ने अनि त्यसको लागि चाहिँ एचएसओ भन्ने एउटा बिल संसदमा पेस गर्नुहुँदैछ र मोटामोटी ओएसएच र त्यो बिल मोटामोटी यो शीतकालीन अधिवेशनमै नै पास गर्छु भनेर उहाँले एउटा हामीलाई आश्वासन दिनुभएको छ। र त्यस पश्चात यो दुईवटा खुसखबरी चाहिँ हाम्रो विशेष गरी श्रमिकहरूलाई हामी दिन चाहन्छौँ र हामी यही विषयमा उहाँहरूलाई यसको विशेष वृत्तान्त रूपमा बताएको छौँ। र यो मिनिमम वेज जो चाहिँ ओएसएच इम्प्लिमेन्ट हुँदाखेरि कम्तीमा पनि कमसेकम 310 रुपियाँ 11 रुपियाँ चाहिँ एउटा लेबरले प्राप्त गर्नेछ। अनि यहाँ एउटा यस भइरहेको छ, किनभने मान्छेले भन्छ अहिले वर्तमान पहाडको जुन चिया बगानीको जुन अवस्था छ र यसमा त मालिकहरूले सही ढङ्गमा अब पेमेन्ट गर्नु सकेको छैन र कतिवटा फेसिलिटीहरू दिनु सकेको छैन भनेदेखि मिनिमम वेज इम्प्लिमेन्ट गर्दा के कमानहरू चल्नु सक्ला भन्ने खालको त्यो क्वेसनहरू पनि कति जग्गा छ। र त्यस सम्पर्कमा पनि हामीले उहाँहरूसँग वार्ता गर्दा उहाँले हाम्रो मन्त्रीले हामीसँगै बसेर एकदम उहाँको जो जुन ओएसएसमा जो के के चाहिँ प्रोभिजनहरू छ त्यो विषयमा विस्तृत रूपमा बताउनु भयो र त्यसमा चाहिँ विशेष गरी कम्पनी साइडलाई पनि अनि मालिकहरूलाई जुन प्रकारले दिनुपर्ने कुराहरू त्यो पनि एउटा सरकारले डाइरेक्ट दिनुपर्ने त्यो प्रोभिजनहरू पनि रहेको छ। र त्यसमा मेडिकल फेसिलिटीहरू नानीहरू स्कुल पढाउने त्यो सब कतिवटा क्लजहरू छ त्यसमा त्यो चाहिँ डाइरेक्ट सरकारले त्यहाँ इम्प्लिमेन्ट गर्छ। र त्यसले गर्दामा यो चिया बगान श्रमिकहरूको निम्ति चाहिँ यो ओएसएच बिल चाहिँ अति एकदम फलदायक छ। त्यसले गर्दामा यो जुन हाम्रो जुन यात्रा थियो जुन प्रकारले हामीले भेटघाट गर्यौँ दिल्लीको र अति नै सौहार्दपूर्ण छ र हामी अवश्य नै यो के अरे अप्रिल यो शीतकालीन अधिवेशन यो हुन्छ भन्ने हामी एकदम आशावादी छौँ र हामी अहिले खुसी पनि छौँ, अहिले खुसी छौँ, नाचेका छैनौँ, तर हामी यो शीतकालीन अधिवेशन पास भएपछि हामी एचपिडब्लु नाच्नेछौँ। र यस सम्पर्कमा अहिले जब हाम्रो पार्टी अध्यक्ष सम्माननीय हाम्रो अध्यक्ष महोदय मन घिसिङ अब जनसम्पर्क अभियानमा लिप्त हुनुहुन्छ र अहिले हामीहरू अब यो 2-4 दिन हाम्रो अर्को अर्डर नआइन्जेलसम्म हामी पनि एचपिडब्लु पनि उहाँलाई पूर्ण सहयोग गर्नेछौँ। शाखा शाखामा गएर हाम्रो यो जुन आज दिल्ली भ्रमणको कुराहरू उहाँलाई बताउनुको साथसाथै हामी उहाँलाई पनि यो विषयमा सपोर्ट गर्ने हामीले आजको मिटिङमा पास गरेका छौँ। र हाम्रो पक्षबाट एचपिडब्लुको पक्षबाट जति पनि इलेक्सन अगाडि जति पनि बाचाहरू गरिएको थियो, जुन जुन कुराहरू विषयमा उल्लेख गरिएको थियो त्यो विषयमा हामी लागि परेका छौँ र मोटामोटी त्यसको प्रोसेसहरू प्रायः प्रायः सबै नै चलिसकेको छ। एउटा दुईवटा मुद्दा त सायद यो शीतकालीन अधिवेशन छैनछ। र अब अन्य साथीहरू जुन साथीहरूले त्यो जुन प्रकारको अघिल्लो इलेक्सनमा जुन प्रकारको भाषणमा जुन जुन प्रकारको आश्वासनहरू दिए त्यसमा काम गर्नुपर्नेछ र त्यो काम गर्नुको लागि उहाँसँग रिलेटेड जुन स्टेट गभर्मेन्टसँग रिलेटेड जति पनि कामहरू छ, जस्तै ढट्टापट्टा दिलाउँछु भने ढट्टापट्टाको निम्ति काम गर्नु पर्यो, 105 दिनको हाजिरी दिलाउँछु भने त्यो विषयमा काम गर्नु पर्यो।
180 दिन।
अन्त 180 दिनको जुन कुराहरू छ कमेन्ट 180 दिनले हाम्रो श्रमिकहरूलाई बहुत ठुलो मार्कामा परेको छ र 180 दिनलाई रिजेक्ट गर्छौँ भन्ने कुरा चाहिँ त्यो विषयमा उहाँहरूले काम गर्नु छ। हामी हाम्रो पक्षबाट चाहिँ जति पनि काम गर्ने गरिरहेको छौँ। अहिले हामी दिल्लीमुखी कार्यक्रममा सकेको छौँ। अब जुन स्टेटमा जुन स्टेटसँग रिलेटेड कतिवटा कामहरू छ त्यो विषयमा पनि हामी लागि पर्नेछौँ। आजको सभाले हामीले त्यही नै एउटा निर्णय लिएको छौँ र हामीले अब जुन यो प्रोग्राम छ, यो हाम्रो अध्यक्षको भ्रमण छ, यो भ्रमणमा विशेष गरी हामी सबै जहाँ जहाँ जस्तो प्रकारले शाखाहरू जान्छन् त्यो शाखाहरूलाई हामीले मतलब पहिला अघिबाट सूचना दिइसकेका छौँ। अहिले मिरिक क्षेत्रको भ्रमणमा हुनुहुन्छ र उहाँ मिरिकको जुन हाम्रो ब्रान्च कमिटीको साथीहरूलाई हामीले अगुवाई सूचना दिइसकेका छौँ। उहाँहरूले सम्पूर्ण सहयोग गर्नुहुँदैछ र आजदेखि हाम्रो जुन साथीहरू छ यो अहिलेसम्मको जुन रिजल्ट छ र जुन प्रकारको कामहरू हुँदैछ त्यो विषयमा हामीले विस्तृत रूपमा साथीहरूलाई आज बताएको छौँ। र यो ओएसएच बिलको जुन चाहिँ छ त्यसको कतिवटा कुराहरू छ जो अहिले नै हामीले सबै बताइहाल्नु नहुने हुनाले हामी जब चाहिँ त्यो दिन बिल पास हुन्छ त्यसको डिटेल्ससँग हामीले अब त्यो जनता समक्ष ल्याउँछ र अब जनताले पनि यो कुरा बुझ्नुपर्छ कसले बकवास मात्रै गर्दछ र कुन चाहिँ सङ्गठनले काम गर्दैछ, यो कुरा चाहिँ हामी जनताले पनि बुझिदिने हामी एचपिडब्लुको तर्फबाट निवेदन टक्राउँदछौँ।
र विशेष जुन दिल्लीमुखी कार्यक्रम विषय लिएर हामी 3-4 दिनको भ्रमणमा थियौँ र जति पनि भयो यहाँ हाम्रो अध्यक्षज्यूले बताइहाल्नुभयो तपाईँहरूलाई। र विशेष अब चाहिँ हामीले काम चाहिँ यथार्थमा गर्ने र त्यतिकै ढोल पिटेर हाम्रो एउटा कमाने श्रमिकहरूलाई चाहिँ अन्यलतामा नल्याइदिने हाम्रो कतिपय साथीहरूलाई यो टेबलबाट म तपाईँहरूलाई निवेदन गर्छु, यथार्थमा काम गर्नुपर्छ, हामीले साँचो हृदयले काम गर्नुपर्छ। अनि सुन्ने हाम्रो कमानको जुन निमुखा जनताहरू छ उहाँहरूले पनि आज बुझ्नुपर्छ सत्य के हो, झुटो के हो। जुन मान्छेले आज झुटको सहारा लिएर बङ्गाउने कामहरू गर्दैछ, यो एकदमै अन्यायपूर्ण कामहरू हुँदैछ। एउटा सरकार पक्षमा बसेर उनीहरूले आज मर्कामा पर्ने चिया बगानको श्रमिकहरूलाई काम गर्दैछ भने हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूले पनि बुझ्नुपर्छ यथार्थ के हो। जस्तो प्रकारले हामीले यो 5 सूत्री कार्यक्रम लगेर दिल्ली गएको थियौँ र यसको जुन रिजल्ट छ तपाईँहरूले चाँडै नै पाइहाल्नुहुन्छ। र हामी चाहिँ एउटा काममा विश्वास गर्ने पार्टी हौँ र सङ्गठन हौँ र म यही भन्न चाहन्छु साथीहरूलाई र विशेष गरेर कमानको जुन किसिमको हाम्रो निमुखा जनतालाई ढाँट र छलको काम नगरिदिनुहोस्। तपाईँहरूले गर्नुहुन्छ भने अघि साथीले भनेको जस्तै प्रकारले 105 दिनको त्यो गर्नु बहुत ठुलो कुरा हो तपाईँहरूले। अनि साथसाथै 180 दिनको जुन चाहिँ आज एउटा तपाईँहरूले सिग्नेचर गरेर आज मालिक पक्षलाई एउटा टेक्ने सिँढी बनाइदिनु भएको छ, त्यो तपाईँहरूले अब त्यसलाई चाँडै नै तपाईँहरूले यो गरिदिनुहोस् कि यो चाहिँ अब 120 दिनको उयसमा गराइदिनुहोस्। त्यही नै हाम्रो श्रमिकहरूले पिएफदेखि लिएर ग्रेजुटीदेखि लिएर सबै कुरो पाउनु सक्छ। आज सबै एक्सपेन्टिजम हुनुको अर्थ पनि यही कारणले हुँदैछ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू पलायन हुनुको अर्थ पनि यही कारणले हुँदैछ। र तपाईँहरूले यथार्थको काम गरिदिनुहोस्, यही नै तपाईँहरूले आशीर्वाद पाउनुहुनेछ। र जुन दिल्लीमुखी कार्यक्रममा भएको थियो ओएसएस, जो हाम्रो डिके सरले भन्नुभयो, यो ओएसएस अकुपेसन सेफ्टी हेल्थ जुन यो चाहिँ मालिकहरूलाई पनि एकदमै राम्रो भयो अनि लेबरहरूलाई पनि एकदमै राम्रो भयो। जुन कुरो चाहिँ आज एउटा गभर्मेन्ट डी ग्रेडको श्रमिकहरूले पाउनुपर्ने जुन मेडिकल वेटको कुराहरू थियो, आज यसलाई इम्प्लिमेन्ट गर्नु सक्यो भनेदेखि कलकत्ता, दिल्ली, बम्बई कहीँ पनि हामीले मेडिकलको लागि बिमारी लानु छौँ भनेदेखि त्यो सेन्ट्रल गभर्मेन्टले गरिदिने एउटा प्रावधान हालेको रहेछ, खुसीको कुरा भयो। अरू पिएलएलाई पनि पिएलए जुन छ यसलाई पनि मार्च गराउने कोसिसमा छ। अनि अब चिया बगानलाई चलाउनुको निम्ति कुन प्रकारको सुविधा दिने, लोनहरू गराइदिने, त्योहरू पनि यो जुन चाहिँ लेबर एक्टलाई खारिज चाहिँ नगरेर संशोधन गर्दाखेरि यो विषयहरूलाई पनि कतिवटा हालेकोले गर्दामा मालिक पक्षलाई पनि राम्रो भयो, फाइदा भयो र लेबरहरूलाई त यसै पनि फाइदा भएको छ। र यथार्थमा बगेर काम गरिदिनुहोस् साथीहरूले पनि, कमानको दाजुभाइ दिदीबहिनीहरूले पनि आज कसले के काम गर्दैछ त्यो बुझेर तपाईँहरूले काम गरिदिनुहोस्। अनि दुई पैसाको झोडा र नालाको निम्ति तपाईँहरू भावावेशमा गएर नजाने काम गर्नुहोस् भनेर तपाईँहरूलाई एउटा सुझाव बिन्ती गर्दै यो प्रेस मिट यहीँ समाप्त गर्छु। धन्यवाद।